यो देश स्वतन्त्र भएको छैन। सृष्टिका आदिकालदेखि यो हिमाल परतन्त्र भएको छैन, अहिलेसम्म इतिहास छैन। यी सबै यसमा उर्दू, फारसी, अरबी, अङ्ग्रेजीको एक शब्द छैन। वर्ण शङ्कर, पद शङ्कर, मात्रा शङ्कर, वाक्य शङ्कर, चतुर्शङ्कर वर्जिता, कुनै प्रकारको शङ्कर छैन। संस्कृतम, प्राकृतम, पाली, नेपाली, गोर्खाली, मैथिली, बङ्गाली, हजारौँ भाषा यहाँबाट बनेका छन्। यो बाहिरको भाषाको खिचडी मिचडी छैन, वर्णशङ्कर छैन, शासनमा पनि छैन, रक्तमा पनि छैन, यो भाषामा पनि छैन, कुनैमा पनि वर्णशङ्कर छैन। यो पवित्र परम्परा राख्नलाई गुठी चाहिन्छन्। गुठी भनेको गोष्ठी हो, गोष्ठी भनेको धर्मगोष्ठी हो, धर्मगोष्ठी भनेको धर्म शिक्षा दिने। धर्म के हो? धारणा धर्म मिथ्याहुर धर्मो धारयते प्रजा यस्या धारण संयुक्तम सधर्म इति निश्चय। त्यो धर्मको परिभाषा। धृति त्यसका हाँगा, धर्मका 10 हाँगा, धृति, क्षमा, दमः, अस्तेयम, शौचम, इन्द्रिय निग्रह, धीर, विद्या, सत्यम, अक्रोधो, दशकम धर्म लक्षणम। यो धर्मको लक्षण, यो धर्मको लक्षण पढाइएको छैन, स्कुलमा पढाएको छैन, ऋषिकुलमा पढाइन्छ यो। अहिले गाईको मासु खाने र अङ्ग्रेजी ABCD गर्ने स्कुलमा यो पढाइन्न। यो विदेश, यहाँ स्वदेश जहाँ पढ्छन् तिनीहरू सबै विधर्मी हुन्, विधर्म पढ्छन्। जसको भाषा उसैको भावना हुन्छ। भाषायाम भावनाबद्धा, भाषामा भावना हुन्छ, भावनायाम छ सभ्यता, भावनामा सभ्यता हुन्छ, सभ्यतायाम संस्कृतिश्च, सभ्यतामा संस्कृति हुन्छ, संस्कृतौ धर्म आधृत, संस्कृतिमा धर्म छ, धर्माधारे जगत सर्वम, धर्मका आधारमा जगत सर्व रहन्छ। धर्म हुँदाखेरिमा संसारमा विश्वयुद्ध भएन, मारकाट भएन, गाईकाट भएन, गाईकाटा मन्त्री गाईकाटा राजा भएनन्। त्यो बेलामा धर्मको शिक्षा दीक्षा भएको बेलामा, जुन बेला धर्म छोडेर आफ्नो कर्म छोडेर आफ्नो मातृभाषा मातृलिपि सबै छोडेर विदेशी ABCD कमाराले पढ्ने चिज हो। भारत कमारो हो हजार वर्षसम्म। भारतलाई कर लाग्यो मालिकको भाषा पढ्नु। यहाँ त कोही कमारो छैन, यहाँ किन ABCD चाहियो? यहाँ हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो धर्म, हाम्रो कर्म, हाम्रो राज, हाम्रो सबै हाम्रो हुन्छ। हाम्रो जब भाषा छैन हाम्रो राजकाज हुँदैन, सबै जान्छ अर्का। जसको भाषा छ उसैको राज हुन्छ, जसको भावना छ, जसको अङ्क अक्षर, जसको सन् सम्मत छ उसैको भाषा हुन्छ, उसैको राज्य हुन्छ, हाम्रो हुँदैन। यहाँ सन् नजान्ने सम्बत जान्ने छन्, तल सन् जान्ने सम्बत नजान्ने छन्, साके सम्बत नजान्ने छन्। यी सब कमारा हुन् विदेशीका। जसको सम्बत, जसको सन्, जसको अङ्क, जसको अक्षर, जसको लुगालत्ता, खानपान, रहनसहन, चालचलन छ, त्यो त्यसैको हो, उसैको राजकाज छ। हाम्रो यहाँ छैन। हाम्रो मौलिकता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ। कैलाश हाम्रो मूलस्थल हो, मानव जातिको उत्पत्ति स्थली। कैलाश हाम्रो मस्तक हो। कैलाशबाट टोपी बनेको छ, यो टोपी कैलाशको हो, यो टोपी कुल्ली टोपी होइन। तलकाले भन्छन् कहाँ कुल्ली टोपी लेके आया, डोटियाल कुल्ली टोपी लेके आया भन्छन्। यी देवताको मुकुट जान्दैनन्, कमारा हुन्। यी कमारा विदेशका विदेशी विजाति विधर्मीका कमाराले त्यो आफ्नो मुकुट जान्दैनन्, उन त यहीँबाट गएका हुन्, बिर्से। यो हाम्रो मुकुट, टोपी, मुकुट र सिपाहीहरूको चाँप फोडा इत्यादि, यो कठालो, यो पटुका सबै कैलाशको हो। र पञ्चकैलास छ, मूल कैलाश, पूर्व कैलाश, पश्चिम कैलाश, उत्तर कैलाश, दक्षिण कैलाश, पञ्चकैलास छन्। पञ्चकैलासबाट हाम्रो ओम बनेको छ। गौरीकुण्डबाट यसरी परिक्रमाको बाटो ओम बनेको छ। यहाँबाट 1 2 3 4 गौरी गङ्गा, शिवगङ्गा, वशिष्ठ गङ्गा, सप्तर्षि गङ्गा, 4 गङ्गा निक्लेर स्वस्ति बनेको छ। अनि ॐ स्वस्ति त्यो घुमेर तलको मानसरोवरमा आएकोबाट त्यो इकार बनेको छ। ॐ स्वस्ति श्री, 3 अक्षर कैलाशबाट बनेका छन्। हाम्रो ज्ञानको राशि वेद, वेदका राशि सम्पूर्ण 64 वर्ण, वर्णमा मूल वर्ण 3 ॐ स्वस्ति श्री, 3टा कैलाशबाट बनेका छन्। 64 कोषको बर्खा पाटन मनुको राजधानी र पछि कुबेरको राजधानी, त्यो राजधानीबाट पाल वंशको राजधानी आदित्य वंशे भवदा उकुमा पाल छन्, पालै पालित पालपा विधपुरी पाल्पाधुना पठ्यते। पालको शासनकाल सम्पूर्ण विश्वमा पालै आदित्य वंशे भवदादि पालो नृपसुतोस्या मरपाल भूपः सुतस्थदीयो जयपाल भूपस्तत्सोनुराशि विजयादिपालः श्रीपाल भूपस्तनयस्तदीयः श्रीधीरपालं तनयं सलेभे सोमपालो नृपस्तस्मात् सूर्यपालस्ततो भवत् अझ समुद्रपालो भू सुखपालस्तदात्मजः भनेर यो पाल वंशको 42 वर्षका शासनकालसम्ममा दिल्लीमा बनेको पाल दुर्ग, आज त्यसलाई तुगलकाबाद भन्छन्। त्यहाँ सब शिलालेख छन्, मन्दिरहरू छन्। यो विश्वमा छ पाल साम्राज्यकालको। पालको राजधानी मानसरोवर, कैलाशको 64 कोषको बर्खा पाटन। त्यहाँदेखि पछि पाक्लाखार, पछि राजधानी सर्यो पाक्लाखारमा। पाक्लाखारमा अथखाडी प्रदेशस्थो यो जावे स्वरता मगा तेन श्री नागराजेन सिन्जापुर्याम स्थितिकृता। पाक्लाखारबाट शासन जावा, सुमात्रा इत्यादि विश्वका सम्पूर्ण द्वीपहरूमा सप्तद्वीपा वसुमती 7 द्वीप 7 समुद्रमा शासन चलाएको राजधानी केन्द्र पाक्लाखार। पाक्लाखारबाट अनि सिन्जा बन्न गएको छ। अस्ति कस्तुरीका मोद प्रमोदित जगत्त्रयम सिन्जा विधानम नगरम विख्यातम भुवनत्रय। यो कस्तुरीहरूले वरिपरि बाख्रा जस्ता वरिपरि कस्तुरी छर्ने कस्तुरीका वासनाले प्रमोदित, बाह्रैमास 24 घन्टा कस्तुरीको वासना आउने त्यो कस्तुरीका मोददेखि प्रमोदित स्वस्ति श्री। यो अहिले पढेको सिन्जाको ऊ हो। ओम स्वस्ति स्वस्तिक नन्द्यावरत श्री विशाल कनक सुन्दरी कनक पत्रकी भाषा कनक सुन्दरी देवीको मन्दिर हस्ती शैल सिन्जा नगर सिन्जा विधानम नगरम विख्यातम भुवनत्रय। यो नागराजका पालामा त्यहाँ सर्यो। त्यहाँदेखि पछि आयो तल दुल्लुमा आयो राजधानी। दुल्लुमा आएपछि दुर्लङ्घ नगरे गरुडध्वजावतारा पार संसार वैश्वानर प्रयाधिष्ठान परम पावन श्री दुर्लङ्घ नगरे गरुडध्वजावतारा पार संसार सागरोत्तार सेतुभूता पगन श्री घना राधना विगत प्राज्य राज्य रक्षाक्षम प्रचण्ड निजभुज दण्ड चण्डिम कठिनको दण्ड खण्ड मृग खत्तर निकर प्रवाह जर्जरी कृतारी भूधरा संहरण बालगोपाल करदीकृत कोङ्कण कर्णाट लाट, कर्णाट भनेको मैसुर, कोङ्कण कर्णाट लाट मुरल केरल डहाल अङ्ग बङ्ग कलिङ्ग मिथिल मालव नेपाल गुर्जर जालन्धर आन्ध्र प्रमुख राजसंसिद्ध स्थानी निकेतना जिरे श्रीमती सिजापुरे परमभट्टारक महाराजा धीराज श्री पुण्यमल्ल पृथ्वीमल्ल आदित्य मल्ल कल्याण मल्ल 42 पुस्तासम्मको त्यो छ कीर्ति खम्ब एक एक हजारौँ हजारी सब शिलालेखमा लेखिएका छन्। यो तामापत्रको अहिले पढेको यो तामापत्र हो। तामापत्रमा पशुपतिनाथका छाना जस्तो सुन मुलममा गरेर सुवर्णपत्र कनकपत्र बनाएको कनकपत्रहरू उहाँहरूका घरमा छन्। ती कनकपत्र अहिले गएर हेर्न पाइन्छ। त्यो सबै कुराको इतिहास पढ्न पढाउन छोडेर ती पुराना पत्र नपढ्ने भोटे अक्षर भन्यो, भोटे अक्षर भनेर ऊ 5 पैसामा हिप्पीलाई बेचिदिने र हिप्पीका जुठो पुरा जुठो बिस्कुट र जुठो चिया खाएर अनि जुठो बिफ खाएर अनि आजकल पछाडि लागेर आफ्नो नाक ठाडो गर्ने यी कमाराहरू जन्मे। अनि देशको यो दशा भयो, राजाको यो गति भयो, जनताको यो गति भयो, सिंहदरबारको यो दुर्दशा भयो। सिंहदरबारमा आगो लाग्यो। विश्वको एक आदर्श भवन भनेका ठाउँमा आगो ठोकियो, आगो लगायो, आगो लागेर त्यहाँभित्रको झिकेर बेची खायो अनि बाहिरबाट आगो लगायो। 11 घन्टासम्म नजगाएर ढोका नखोलेर जनतालाई पनि पानी हाल्नु नदिएर यी सबै षड्यन्त्रले इतिहास पुरातत्व राष्ट्र सबै जलाएर भस्म गर्ने र आफूलाई पनि कमारा बनाउने यस्ता बहादुर जन्मे। यी किन जन्मे? ABCD पढ्नाले, अलफ बे ते पढ्नाले। ॐ स्वस्ति श्री, हाम्रो अक्षर यो कैलाशबाट निक्लेको ॐ स्वस्ति श्री तीन कैलाशबाट निक्ले। परिक्रमाको बाटो ओम हो, 7 को अङ्क जस्तो यो गौरीकुण्ड, यहाँबाट निक्लेको गौरीगङ्गा, यहाँ यो शिवढुङ्गा, यहाँबाट निक्लेको शिवगङ्गा, यहाँ दुवैतिरको बाटो यो ओम। ओम पछि स्वस्ति, स्वस्ति पछि अनि तल गएर मानसरोवर र लङ्कारीमा मिलेको यो नदीको घुमाउटो नागबेली यो इका ॐ स्वस्ति श्री 3 अक्षर कैलाशबाट जन्मे। कैलाशका वरिपरि 64 कोषको बर्खा पाटन छ। बर्खा पाटनका एक एक हिमाल चुली छन्। यो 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 उसको आकृति कस्तो छ, जस्तो हिमाल चुलीको आकृति छ त्यो आकृतिलाई लिएर कपुरी क, कपुरको चक्का जस्तो कपुरी क, कपुरका चाना जस्तो कपुरी क, गाई गोडे ग, घर जस्तो घ, गोदावली पाते त, यी सबै अक्षर जो वर्णमाला हाम्रो शब्दचित्रले फोटो बनाउनु नपर्ने, हरायो ख, हरायो हरायो ख हरायो, त्यस्तो होइन। यो गाई गोडे ग घर जस्तो घ भन्ने यी त प्रकृतिले बनाएका र जनताले बनाएका जति छन् तिनीहरूको आकृति लिएर एक एक हिमाल छ, हिमालको आकृति एक एक वस्तुमा छ। ती हिमालका 64 वर्ण छन्। 64 वर्णको अ आ आ इ ई उ ऊ रि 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 ए ऐ ओ औ अम अ 21वटा अक्षर पढाउनु पर्छ। अचमा अत स्वरः स्वर हुन्, स्वतः राजन कुरेती स्वरः। 21वटा पहिले पढाउनु पर्छ, आज 12 पनि पढाउँदैनन्। अहिलेका कुनै एमए बिए गरेकालाई सोध्नु, उसले क ख आफ्नो वर्णमाला भन्नै सक्दैन। उसलाई षोडश मातृका को हुन्? कका के छैन। कका कि कुकु क्रि क्लिरी क्लिरी के कै कुकौ कङ्कः षोडश मात्रा, 16 मात्रा हुनुपर्छ। आज 12 मात्रा पनि पढाउँदैन। त्यस्तै गरी 63 वर्ण पढाउनु पर्छ। व्यञ्जन क ख क ख ग घ ङ छ छ ज झ ञ ठ ठ ड ढ ण थ थ ध ध न फ फ ब भ म य र ल व ड स स स ड घोडा सोडा घुँडा मुडा ठुँडा। मुखले भन्छ तर आँखाले चिन्दैन, हातले लेख्नु छोड्दैन, आँखाले देख्नु नसक्ने, हातले लेख्न नसक्ने, जस्तो घोडा सोडा मोडा रोडा इत्यादि भन्नु छ। अक्षर मुखमा छँदैछ, सरस्वती छैन, आँखाले हातले पनि बिर्से। बिर्से गर्दाखेरिमा त्यो पढ्न सक्छ। अग्नि पुरोहितम संसारको हित गर्ने पुरोहितको पहिलो, त्यसले अग्नि भन्न सक्दैन। वर्णमाला खतम भयो, वर्ण आश्रम व्यवस्था खतम भयो, वर्ण आश्रम धर्म खतम भयो। यो खतम गर्ने काम वर्णमाला खतम गर्नलाई यहाँ 26 अक्षरको राक्षस वर्णमाला आयो, त्यसले खतम गर्यो। 26 अक्षरका राक्षसलाई खतम गरेर फालेर हामीले 64 अक्षरको फेरि चतुष्षष्ठी कोटि प्रमाण अगमयो गिरीन्द्रात्मजा संवाद रूप भनेर यो हामीले जुन बेला 64 वर्णको वर्णमालाको पठन पाठन गर्छौँ त्यो बेलामा हाम्रो